राति यहीँ छडमै सुत्नु हुँदो रहेछ। अनि यो कम्बलहरू यहीँ छ, अनि यता बिस्तारा यही सुत्नु हुँदो रहेछ। यता आमामामा। होइन, हामी त अटोमा गयौँ। अनि कहाँ जानु लाग्यो त? ए। नमस्कार सबैजना साथीहरूलाई स्वागत छ आजको हाम्रो ब्लगमा। हामी चाहिँ आज कान्छाको स्कुलमा सरस्वती पूजा छ अरे, अनि त्यहीको लागि जान लागेको छौँ। यता आमामामा। अनि त्यहीको लागि हिँडिसक्यौँ। गाडी चाहिँ बिहानै आइसकेको थियो। अनि हामी फेरि खासमा बिहानै जाने भनेको, अनि गाडी चाहिँ बिहान 7:30 बजी आएको थियो। यतिखेर त्यो बाबु उठेकै थिएन। जाऊँ। मन सर चाहिँ पुरा ड्रेस मिलाएर गइरहनु भएको छ हाम्रो सर। अलि दौडिनुहोस्, त्यस्तो नगर्नुहोस्। आज चाहिँ त्यहाँ सरस्वती पूजाको लागि चाहिँ त्यहाँ प्रोग्राम छ अरे, अनि इन्भाइट पठाउनु भएको थियो। अनि त्यहीको लागि चाहिँ म नि जाँदैछु। खासमा त नगए पनि हुन्थ्यो भन्ने चाहिँ लाग्छ, तर इन्भाइट आइसकेपछि त्यसलाई इन्कार्नु पनि गाह्रो। त्यसले गर्दा सो हामी चाहिँ त्यहाँ जान आँटिसक्यौँ। ल, हामी चाहिँ अटोमा जाँदैछौँ। अब अटोमा जानुपर्ने भयो। म एक्लै भए त हिँडेर पनि जान सक्थेँ, अनि बाबु छ, अनि त्यसले गर्दा बजारमा त्यो हामी चाहिँ यहाँ विकास दाईको पसलमा आइसक्यौँ। अनि यहाँ चाहिँ हामी अब लाग्छौँ यहाँबाट। हाम्रो पुरा चाहिँ सर आत्तिएको आत्तिए गर्नुहुन्छ। जाऊँ। हुन्छ त, हामी लाग्यौँ है। ल हुन्छ, जय मसीह। अब हामी चाहिँ यस्तो पारामा गइरहेछौँ। साथीहरू, हामी चाहिँ यहाँ स्कुलमा आइसक्यौँ, कान्छाको स्कुलमा। एकदम आएर ल, यता चाहिँ हामी देख्न सक्छौँ यो।
12 बजेबाट 2 बजेसम्म, 12 बजेदेखि 2 बजेसम्म हामीले भोलि थर्ड टर्मिनल इक्जामिनेसनको रिजल्ट पब्लिस गर्नेछौँ। त्यसैले सबैजना, सबै सम्पूर्ण अभिभावकज्यू र विद्यार्थी भाइ बहिनीहरूलाई भोलि तपाईँहरूले आफ्नो गरिमामय उपस्थिति जनाइदिनु होला। र अरू भाइ बहिनीहरू जुन बस चढेर आउनुभएको थियो ती भाइ बहिनीहरू चाहिँ अनुशासित तरिकाले इमान्दारीपूर्वक बसमा गएर बसिदिन सक्नुहुनेछ र आफ्नो घरको यात्रालाई सफल तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। र यति भन्दै आजको यस अनौपचारिक कार्यक्रम र बसन्त पञ्चमी तथा सरस्वती पूजाको विशेष दिनमा सबैजना पाल्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो समयसम्म साथ दिनुहुने सम्पूर्णलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल अब चाहिँ हामी रुमतिर लाग्छौँ, प्रोग्राम सकिसकेछ, सबै सकिसकेछ। अब कान्छाको बस यहाँ छ, हामी बसमा जान्छौँ होला। अब मसिनाको जाने हो, जाने हो बाबुहरू अब। ए ल जा, हामी त भर्खरै आएको थियौँ दाइ। होइन त हामी जान्छौँ।
अलिकति चाख्यो, फलफुल चाख्यो, त्यही हो।
होइन सर, हामी यो एउटा चाहिँ कस्तो हुन्छ भने म क्रिस्चियन हो।
नै फलफुल त्यो चराएको होइन, पूजा गरे होइन के, पूजा गरे होइन,
ए ल जाउँ जाउँ।
पूजा गरेको होइन, त्यो हामीले चाहिँ नि डाइरेक्ट बजारबाट ल्याएर वितरण गर्दैछौँ।
ए ल हुन्छ सर, हस् हस्, ल जाऊँ। साथीहरू हामीले चाहिँ यो ल्याइसक्यौँ, यो चाहिँ नचढाएको रे। ल ल ल ल, अब बसमा ल्याउनुहोस् त्यो। ल साथीहरू हामी चाहिँ बसमा बसिसक्यौँ। बाबुहरूको बसमा हामी चाहिँ बस्या बसै बस्या बसै यतै आउनुहोस्। ल ल ल ल ल ल ल ल ल, यतातिर यतातिर केटाकेटी भाइ बहिनीहरूले हल्ला गरेको गरे। आम यहाँको के अरे खलासी दाइलाई मान्नै पर्छ, अर्काको छोराछोरीको पनि ऊ छ, त्यो हरेक पीडा सहने। यो चाहिँ लखन पार्क। जाम बिस्तारै बिस्तारै जानुहोस्, बिस्तारै। Bye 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 bye. जाम। जय मसी, आराम हुनुहुन्छ? जय मसी रे। हामी त पछि गएको थियौँ, प्रोग्रामै सकिछ। 8 बजीदेखि हो, बिहानै आएको थियो बस बिहानै आएको थियो। अनि हामी त गएनौँ, त्यो बाबु उठ्याएको थिएन, अनि अहिले गएको सकिसक्यो।
बसन्त।
होइन हामी त अटोमा गयौँ। अनि कहाँ जानु लाग्यो त? ए हजुर, बस त छुट्टी हामीले पठाइदियौँ अघि नै। ल हस्, जय मसी। ल ल साथीहरू हामी चाहिँ स्कुल जाने अनि त्यसपछि आउने काम मात्रै भयो अलिकति। हाई यतिका जसिने महाराज नमरा नेलाई टिका जसिने महाराज दिकान्छ, नेलाई टिका जसिने महाराज दि क्रिस्चियन र महाराज इसाई राई टिकामा जसिरस बा परमेश्वर हो दाचु चाहिँ एकान्छ या। ल हामी बस्ने ठाउँ यही हो, शान्त छ, आनन्दको छ। यतातिर छिमेकीहरू है गजब छ। नैहाल ताजा कौँ नैहाल जाने भाइ। र आज हिन्सी हुनुभएको छ क्या है, आज हिन्सी हुनुभएको छ। ल आजको चाहिँ बसाइ यस्तै यस्तै भयो। अब एकछिन त नलगाउँ कि भन्ने पनि सोचिरहेको थिएँ, अनि पछि फेरि अब जाने, अब मान्छेलाई उत्सुकता हुन्छ, अनि त्यसले गर्दा चाहिँ मैले लगेर आउन त के भयो भनेर लिएर गएको, त्यस्तो भयो। आज बाबुको चाहिँ छैन क्या हो स्कुलमा सरस्वती पूजा छैन? ए किन नजानु भएको त?
सबै नजानु भयो हो कि? ए त्यो जहाँ पायो त्यहीँ नफाल्नुहोस् त, दिनुहोस् त्यो दादाको दिनुहोस्, दिनुहोस् के। कहाँ जान लाग्नुभयो अभिषेक? मेलामा। ए ल, ए मेलामा जाने अरे। साथीहरू म चाहिँ यहाँ माथि छतमा आएर चाहिँ ब्लग बनाउँदैछु। अनि आज चाहिँ उताबाट आएर हामी कोठामै बस्यौँ, रुममै। अनि त्यही चाहिँ अलिकति स्टडी पनि गरियो हल्का हल्का। अनि त्यसपछि म माथि आएर चाहिँ यहाँ भिडियो बनाउँदैछु। यहाँ दिदीहरूले चाहिँ त्यो तोरीको ऊ चाहिँ निफन्दै हुनुहुन्छ, म त्यो देखाउँछु तपाईँहरूलाई। यहाँनिर क्या गजब देखिन्छ है, वा म नजिकबाटै देखाउँछु तपाईँहरूलाई। यताको यो सनसेट अनि यो साँच्चीकै गजब रमाइलो छ। अनि हाम्रो त्यो एकजना हाम्रो छिमेकी त्यो भाइ राति छडमै सुत्नु हुँदो रहेछ। अनि यो कमलहरू यहीँ छ, अनि यता बिस्तारा यही सुत्नु हुँदो रहेछ। म आज करिब 4 बजीतिर म छतमा निस्किएर चाहिँ एकपटक आकाशको तारामण्डलहरूलाई निहाल्नको लागि चाहिँ म छतमा आइसकेको थिएँ। अनि आइसक्दा चाहिँ यहाँ सुत्नु भएको थियो। अनि यहाँ त जाडो हुन्छ होला नि भाइ भनेको, हुँदैन दाइ भनेर भन्दै हुनुहुन्थ्यो। यतै सुत्नु हुँदो रहेछ। अनि त्यतिखेर चाहिँ म किन आएँ भन्नुहुन्छ भने, अनि म चाहिँ एउटा चाहिँ यो सृष्टिको चाहिँ अवलोकन, मतलब यो सृष्टि कति अनौठो खालको छ, अनि यो सृष्टिको सारा यो ब्रह्माण्डले अनि यो सृष्टिले चराचुरुङ्गी अनि यो हावापानी अनि वन जङ्गल अनि आकाशमण्डल त्यो ताराहरूले अनि वाह क्या गजब, तिनीहरूले चाहिँ पुरा प्रभुको चाहिँ महिमा गरिरहेका छन्। कति गजबले कति अनौठो तरिकाले चाहिँ सृष्टि गर्नुभएको होला। धन्यवाद भन्नको लागि चाहिँ म छतमा निस्केको थिएँ। अनि त्यही भएर यहाँ छतमा आउने बेला चाहिँ त्यो देखेँ मैले है त। ल यतातिरको इन्भाइरोमेन्ट अहिले चाहिँ खासै हुस्सु लाग्दैन, आजभोलि चाहिँ अलिकति कम कम भइरहेछ, अस्तिको भन्दा चाहिँ अलि जाडो पनि कम छ है त। बिल किन यति धेरै धेरै आउँछ कि यो है? हामीसँग ऊ पनि छैन, हिटर नि छैन, फ्रिज नि छैन। जिन फुड जिन बनाऊ आमा, तपाईँले तिरेर आउनुभयो? ए यसलाई 3 भाग गरौँला, हामी कति कति तिर्ने हुन्छ। जिन कहानी जिन युनु बाजिन रहेछ जिन का ए भोको मर्छ जिउरो। ए अनि यहाँ चाहिँ यो सुकुटी हो, यो चाहिँ हो उसको के अरे त्यो टमाटरको हो। हामी बस्ने घर। अब यसमा केही त हाल्नुहुन्न है दाइ? अब 81 पछि त्यो सिजन आयो भने मकै हाल्ने होला, धान हाल्ने भए नि हुन्थ्यो नि दाइ।
धानको पानी अलि
पानी चाहिँ अलि यता आउन गाह्रो हुन्छ। त्यही भएर हो। यताबाट साथीहरू आजको लागि ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धन्यवाद। यहाँहरूको पल हर क्षण शुभ रहोस्। बाँकीहरूको ब्लगमा भेटौँला। Thank you.